छोरा अशोक राई दाजुले चाहिँ 4 लाख रुपियाँ सहयोग गर्नुभएको छ है।
र यहाँ पैसा मैले चाहिँ 1 लाख यहाँ 10,910 रुपियाँ चाहिँ यहाँनिर।
नेट नचल्ने अनि यसरी बसिराखिएको थियो होइन, यसरी बसिराखेको थियो, यसरी सास फेर्दै थिएँ होइन। मान्छेहरूको सागर सहित होइन सुसम्पन्न कार्यक्रम गर्नु भनेको एउटा इतिहासै हो। र दिदी र हाम्रो चाहिँ के अरे सरलाई हामी सबैले होइन ताली बजाएर यहीँ जे जति छौँ होइन।
ल यो चाहिँ मायाको चिनो।
ल कुन दिन यहाँ मितेरी पुल पनि खस्छ कि भन्ने पिर।
सेवारो नमस्कार, गुड मर्निङ। मेरो अलिक आवाज सुकेको छ किनभने कार्यक्रमको त्यो दौडधुपले गर्दाखेरि अनि त्यसमा चाहिँ माइन्ड नगर्नु होला, आवाज क्लियर नआउन सक्छ, त्यसको लागि सरी भने। अनि आज हाम्रो के अरे हामी चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझकै कुरा गरिरहेका छौँ। सकिएपछि पनि 10-15 एक महिनासम्म त्यसको ह्याङ अनि त्योसँग सम्बन्धित कामहरू सकिँदैन कि। अनि आयोजक भइसकेपछि म थाकेँ गलेँ बिरामी भन्न पाइने अलाउड पनि छैन होइन, किनभने यत्रो यत्रो चाहिँ नानीहरू सानो सानो इनर्जेटिक बहिनीहरू आफ्नो व्यक्तिगत टिकट काटेर चाहिँ कार्यक्रमलाई सघाउन आइराख्नु भएको छ, बिदाई पनि गर्नुपर्ने छ होइन। अनि हिजोदेखि हामीले कलाकारहरूलाई बिदाई गर्ने काम पनि गरिसकेका छौँ। सबिन राई एन्ड फारुवाका ब्यान्ड मेम्बर्सलाई हिजो हामीले बिदा गरिसक्यौँ। अनि जोन इन the locals र के अरे पूर्ण राई एन दाजुभाइलाई चाहिँ अन the स्पोटबाटै हामीले बिदा गऱ्यौँ चितवनमा कार्यक्रम भएकोले गर्दाखेरि। अनि यसरी नै क्रमशः अब हाम्रो कार्यक्रमहरू बिट मार्दै मार्दै जानेछौँ। आज सबैको समय एकदमै टाइट नै छ होइन, सबैको नै भनौँ न, यहाँ जाने त्यहाँ जाने भन्दा पनि। अनि यतापट्टि हामी छौँ, सबैले चिनिहाल्नु भएको छ, म भन्दिनँ होइन, कार्यक्रम लामो हुन्छ। अस्ति चाहिँ सुम्निमा पारुहाङ साँझ को मार्फतबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सहयोग गर्ने सहयोगी दाताहरू चाहिँ त्यो दिन हामीले अलिक ढिलो आउनेहरू, तर स्टेजमा चाहिँ हामीले त्यो सहयोग नलिने घोषणा गरेका थियौँ, किनभने कार्यक्रम बिग्रिन्छ। कार्यक्रमको स्लोगन थियो 100% मनोरञ्जन ग्यारेन्टी, भनेपछि त्यहाँ मनोरञ्जन मात्रै दिने हाम्रो उद्देश्य भएकोले त्यहाँ अन्य कार्यक्रमहरू राखेको थिएन। अगाडि नै नाम लिस्टहरू आएको भएदेखि हामी त्यहाँ अनाउन्स गर्थ्यौँ, तर त्यो नाम लिस्टहरू प्राप्त नभएकोले गर्दाखेरि त्यही कार्यक्रममै भने जत्तिकै आज अब यहाँ हामी चाहिँ नामहरू भन्न गइरहेका छौँ। अब त्यसमा चाहिँ उमा चामलिङ बहिनी अस्ति नैदेखि आएर हामीलाई यो कार्यक्रममा सघाइराख्नु भएको थियो। अनि त्यस पछाडि कार्यक्रमको आकर्षण बढ्दै बढ्दै गएर चाहिँ बहिनी पनि रमा चामलिङलाई पनि म आउँछु कि आउँछु भनेर चाहिँ हतपत प्लेन टिकट काटेर आफै आइन्। यो इनर्जी, यो पोजिटिभ भाइब सधैँ रहिरहोस्। एकदम मेहनती हुनुहुन्छ बहिनीहरू होइन। आज पनि छिटो छिटो जानै छ, काम गर्नुपर्छ, अब यहाँ मात्रै अल्मलिएर भएन। अनि उहाँहरूबाट चाहिँ यो कार्यक्रमको लागि, यो अभियानको लागि आएको दाताहरू रकम के कति छ यो चाहिँ उमा चामलिङलाई भन्न अनुरोध गर्छु। यहाँ हेर्दा अहिले भन्नु।
सम्पूर्णमा सेवा हौवा नमस्ते भन्न चाहन्छु। र मलाई चाहिँ विश्वास गरेर र सुम्निमा पारुहाङ साँझ दुईलाई सहयोग गर्नको लागि युएसबाट, अमेरिकाबाट एकजना दाजुले पैसा पठाइदिनु भएको थियो। अस्ति नैको सुम्निमा पारुहाङ साँझ दुईकै लागि पठाउनु भएको हो खासमा चाहिँ। अनि त्यो प्रोग्राम अब क्यान्सल भएपछि यो प्रोग्रामको लागि, यो प्रोग्राममा गएर तपाईँले मेयर साहबलाई अनि यहाँ सुम्निमा पारुहाङमा जति पनि हुनुहुन्छ टिमहरू होइन, उहाँहरू आयोजकहरूलाई चाहिँ तपाईँले गएर दिनुहोला भनेर मलाई पैसा पठाइदिनु भएको थियो। र यति विश्वास गरेर पठाइदिनु भएकोमा एकदमै धेरै धन्यवाद भन्न चाहन्छु दाजुलाई चाहिँ। अनि थोरै म चाहिँ यहाँ पढेरै उहाँले को कसको नाममा पठाउनु भएको छ भनेर चाहिँ म थोरै पढेरै सुनाउँछु। स्वर्गीय बोजू टिकामाया राई अनि स्वर्गीय बाबा शेरबहादुर राई लप्टन अनि स्वर्गीय आमा भरिमाया राईको माइलो छोरा अशोक राई हाल अमेरिकाको भ्रमण राज्यमा बस्ने स्मृति स्वरूप सुम्निमा पारुहाङले स्वर्गीय पितृहरूलाई चाहिँ शान्ति मिलोस् भनेर सानो सहयोग गर्नुभएको छ। उहाँले चाहिँ सानो पनि के भन्नु अब सबैजनाको अगाडि नै भन्छु, उहाँले चाहिँ आफ्नो बोजू टिकामाया राई अनि बाबा शेरबहादुर लप्टन र आमा भरिमाया राईको माइला छोरा अशोक राई दाजुले चाहिँ 4 लाख रुपियाँ सहयोग गर्नुभएको छ है। उहाँ आफै एक्लैले होइन, आफ्नो आमा बोजू र बाबाको नाममा हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ उहाँहरूले यसरी सहयोग गर्नुभयो कि मेरो बाबा आमा र बोजूको चाहिँ उहाँहरूले चाहिँ एकदमै आत्माले चाहिँ शान्ति पाओस् उहाँहरूको आत्माले भनेर चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ। कति दुःख गरेर भनौँ न, पैसा जम्मा गरेर पठाइदिनु भएको छ। म एकदमै धेरै उहाँलाई चाहिँ यति धेरै धन्यवाद भन्छु होइन, म मात्र नभएर हामी सबैजनाले उहाँलाई धन्यवाद भन्नै पर्ने हुन्छ होइन। र उहाँले चाहिँ यति यसो पनि भन्नुभएको छ कि मेरो तर्फबाट अहिले चाहिँ 4 लाख भयो बहिनी, अझै पनि अब सुम्निमा पारुहाङको लागि अझै पनि धेरै अहिलेको लागि मात्रै नभएर यो त अब लम्बिन्छ नि त, अब जहिलेसम्म प्रतिमा बन्दैन र प्रतिमा बन्नको लागि अलिकति टाइम लाग्छ, त्यति बेलासम्म म अझै पनि सहयोग गर्ने कोसिस गर्छु भन्नुभएको छ है। सहयोगहरू चाहिँ म पठाउने नै छु, यो चाहिँ मेरो बाचा भयो भन्नुभएको छ। लो है अशोक दाजु, अब हजुरले हेरिराख्नु भएको छ होइन, पक्कै पनि सोसियल मिडिया तपाईँले त हाम्रो मेयर हर्क साम्पाङको हरेक अभियानहरू उहाँले नहेरेको केही छैन, स्टाटसदेखि लिएर होइन उहाँको जति पनि मिडियाहरू यहाँनिर हुनुहुन्छ, उहाँको जुन बारेमा यहाँनिर मिडियाहरूले लेख्नुहुन्छ, लाउनुहुन्छ युट्युब च्यानलमा, सबै दाजुले चाहिँ हेर्नुहुन्छ, एउटा पनि नछुटाइ हजुरको पनि। त्यो भएको कारणले चाहिँ अशोक दाजुलाई अब हेरि नै राख्नु भएको छ होइन अमेरिकाबाट। सो दाजुलाई चाहिँ एकदमै धेरै धन्यवाद र तपाईँको अझै पनि हेल्प गर्छु भनेर बाचा गर्नुभएको छ, त्यो चाहिँ पुरा गर्नुपर्छ दाजु।
बाचा पुरा गर्नु होला होइन
हजुर। अनि उहाँले अब मेयर साहबलाई मेरो तर्फबाट नमस्ते होइन भन्नुभएको छ, नमस्ते भनिदिनु मेयर साहब। अनि जति पनि सुम्निमा पारुहाङ प्रतिमाको लागि सहयोग गर्नुभएको छ त्यहाँनिर म्यानेजर टिमहरू सबैजना, अनि सुम्निमा पारुहाङको जुन प्रोग्रामलाई चाहिँ देश विदेश देखाउनु हुने हाम्रो युट्युब पत्रकार मिडियाकर्मीहरू सबैजनालाई नमस्ते सेवा भनिदिनु मेरो तर्फबाट भन्नुभएको छ।
मिडियाकर्मीहरू।
र उहाँको चाहिँ पुरानो घर चाहिँ हाम्रै खोटाङ है, खोटाङ बाह्र पोखरीबाट चाहिँ उहाँ बिलोङ्स गर्नुहुन्छ र बाह्र पोखरीमा बाट चाहिँ उहाँनिर जन्मेर त्यहीँ हुर्केर होइन अहिले चाहिँ उहाँ अमेरिका बासिन्दा हुनुभएको छ। अमेरिकामा बसेर पनि उहाँले नेपालमा यति भनौँ न यति धेरै हेल्प सहयोग गरिराख्नु भएको छ र एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीसँग यहाँनिर छ पैसा।
अब सक्यो।
हजुर।
अब आज चाहिँ हाम्रो चाहिँ आदरणीय मामा दत्त लिम्बू चाहिँ उपस्थित हुन सक्नु भएको छैन बाहिर कामले गर्दा, र आधिकारिक व्यक्तिको रूपमा चाहिँ त्यो टिमकै चाहिँ सत्य घले भाइलाई चाहिँ यो रकम बहिनीहरू दुवैजनालाई हस्तान्तरण गरिदिनु। ल, सत्य घले, सौरभ श्रेष्ठ, प्रसाद राई हुनुहुन्छ, उहाँहरू टिमलाई चाहिँ ल ताली ताली आएन।
दत्त मामाले यसो सेवारो
अब अर्को छ है, अर्को
अब छेजोलो छेजोलो पनि भन्छ।
छेजलो।
झोरले सेवाहरू। अब अर्को हुनुहुन्छ हामीले पहिला कलेजमेट पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बालकुमार भुजेल हुनुहुन्छ यतापट्टि, हर्क भुजेलको प्रतिनिधित्व गर्दै आउनु भएको रहेछ जस्तो लाग्यो। हाल अमेरिका भुजेल संस्कार संस्कृति नेपाल भनेर चाहिँ जम्मा रकम रु 20,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि भनेर ल्याउनु भएको छ बालकुमार सरले। अनि यो पनि यता सत्य घले भाइलाई हस्तान्तरण गरिदिनु होला होइन।
हाम्रो अमेरिकामा रहने हर्क भुजेलबाट चाहिँ हाम्रो मेयर साहबको चाहिँ कार्यक्रम हेरेर धेरै एकदम खुसी हुनुभएको छ। अहिले उहाँको चाहिँ पुरानो घर चाहिँ भोजपुर जिल्लाको दिङलामा हो। अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। अझै पनि म सहयोग गर्छु भन्नुभएको छ। अहिले चाहिँ मैले अलिकति भन्नुभएको छ। अनि उहाँको थ्रुबाट चाहिँ म आइरहेको छु। त्यसले गर्दा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
र अब अर्को कुरा सक्नुभयो। अनि अहिले एउटा भनिहाल्छु, अनि भाइले भन्नु होइन, हाम्रो चाहिँ अस्तिदेखि नै कुरा भइरहेको थियो, डाक्टर भक्त चामलिङ हुनुहुन्छ काठमाडौँबाट चाहिँ आज यही सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग बुझाउने आउने भनेर भन्नुभएको थियो। फेरि मेरो साथ काठमाडौँ जाने भन्ने खबर सुनेर यहाँ मलाई टाइमिङ मिलाइदिनु भन्दै हुनुहुन्छ। उहाँहरू 12 बजीसम्म आउनुभयो भने चाहिँ भक्त सरहरू, डाक्टर भक्त चामलिङको टिम चाहिँ यो सहयोग बुझाउन 12 बजीसम्म आउनुभयो भने चाहिँ हामी मेयर साहबको कार्यकक्षमै ल्याउँछौँ अथवा सम्पर्क गर्छौँ। भक्त चामलिङ लगायत उहाँको टिमलाई यहीँबाट जानकारी गरायौँ। रोहित भाइले अर्कोजना दाता पनि भनेर भन्नुहुन्छ, हामीलाई सहयोग चाहिएको छ, सहयोगी दाताहरूको लागि हामीले समन्वय गर्न अल्छी गर्नु भएन होइन, त्यसको लागि हामी पुरै टाइम दिन तयारी छौँ भन्दै अब के हो त्यो समीर भाइले भन्नु।
ल, सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। देश विदेशबाट तमाम हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँ चाहिँ हाम्रो साउदी अरब आरस कम्पनी भन्छ है, आरस कम्पनीबाट चाहिँ हाम्रो सिन्धुपाल्चोक निवासी सन्देश देउजा है, तपाईँको हाल उहाँहरू साउदी अरबमा एउटा कम्पनीमा हुनुहुँदछ। आरस कम्पनी भनेको चाहिँ यो प्राय यो गाडी मतलब त्यस्तो लाग्यो मलाई उहाँहरूको कम्पनी। र उहाँहरू आरस कम्पनीबाट चाहिँ सन्तोष देउजा र हाम्रो टेकबहादुर श्रेष्ठ, उहाँ चाहिँ पथरी शनीश्वरी निवासी, हाल साउदी अरब भनेको त्यही कम्पनीमा काम गर्नुहुने हाम्रो दाजुभाइहरू। र उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त भन्दाखेरि 45 जना चाहिँ त्यहाँका कर्मचारीहरू क्या, एउटा कम्पनीमा काम गर्ने साथीभाइ दाजुभाइले चाहिँ हाम्रो मेयर साहबको काम यस्तो देखेर यति राम्रो, यति तपाईँको चाहिँ नि भव्य साथी एउटा सांस्कृतिक राष्ट्रिय सम्पत्ति जोडिरहँदाखेरि हाम्रो चाहिँ के भूमिका रहन्छ त? यो त एकदम आउने दिनमा पिँढी पिँढीले हेर्ने कुरा हो। त्यस कारणले गर्दा त्यो भनेर उहाँले चाहिँ के गर्नु भएको छ उहाँहरू दुईजनाले भन्दाखेरि चाहिँ 45 जना व्यक्तिहरूबाट चाहिँ उहाँहरूले आफ्नो जति सकेको आफ्नो तर्फबाटको यो पहिलो सहयोग उहाँहरूले पठाउनु भएको छ। र यो नामहरू चाहिँ मैले सबैजनाको वाचन गर्नुपर्छ। र यहाँ चाहिँ यो रियलमा रहेछ यो पैसा चाहिँ होइन, र यो रियल पैसालाई नेपालीमा कन्भर्ट गरेर कति हुन्छ भनेर म अहिले तपाईँहरूलाई अन्तिममा बताउनेछु। र अहिले चाहिँ म त्यो रियल वाचन गर्न चाहन्छु है। अनि उहाँहरूको ठेगाना थोरै वाचन गर्छु, किनभने यो चाहिँ अत्यन्तै उहाँहरूले मसँग कोअर्डिनेट गरिरहनु भएको थियो। अनि यो अभियानमा समीर सर तपाईँहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ। मेयर साहबले यस्तो चालेको कदमलाई हामीले सहयोग नगरिकन हामी बस्नै सकेनौँ। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूको उहाँहरूको नामावली वाचन गर्न चाहन्छु है। पन्चु राजवंशी भनेर राजवंशी सुनसरीको हुनुहुन्छ, उहाँले 50 रियल। लालबहादुर तामाङ धनगढीको हुनुहुँदछ, उहाँले 50 रियल। पदम बहादुर श्रेष्ठ हुन्छ सिन्धुपाल्चोक, उहाँ 20 रियल। शक्ति तामाङ मोरङको हुनुहुँदछ, उहाँले 105 रियल। टेकबहादुर श्रेष्ठ मोरङको हुनुहुँदछ 105 रियल। बुद्धिमान तामाङ मकवानपुर हुनुहुँदछ, उहाँ 50 रियल। सुखबहादुर नेपाली कास्की हुनुहुँदछ, उहाँले 51 रियल। दुर्गा सामेखाम ताप्लेजुङको हुनुहुँदछ, उहाँ 105 रियल। नरबहादुर तामाङ झापाको हुनुहुन्छ, उहाँले 110। सन्तोष देउजा भन्नुभएको छ नि अघि उहाँहरूले नै, उहाँको तर्फ उहाँले सन्तोष देउजा सिन्धुपाल्चोक उहाँ 105। बाबुराम खड्का सिन्धुली 105। अनि शुक्र माझी झापा 205। दिपेन राई इलाम 205। बासु अधिकारी तनहु 50 रियल। के विशाल दोङ काठमाडौँ हुँदो रहेछ, उहाँ 55 रियल। राजकुमार सुन्दास किर्तिपुर हुन्छ, उहाँले 105। होमबहादुर थापा झापाको हुनुहुन्छ, उहाँ 55। अनि नसुल्ला अन्सारी बाह्रको हुनुहुन्छ, उहाँले 50 रियल। सुनिल गुरुङ गोर्खाको हुन्छ 55। अनिल बिसी सर्लाहीको हुनुहुन्छ 55। कमल सापकोटा हुनुहुन्छ झापा 25 रियल। मकर दुमी हुन्छ खोटाङ 125। दीपक बराइली सुनसरी 30। अनि सञ्चालाल तामाङ पर्साको हुनुहुन्छ 55। राजु लिम्बू तेह्रथुम 215। अमृत थापा मगर चितवन 51। हरेन्द्र राणा मगर सुनसरी 105। राजु नेपाली तनहु 50। रोमन श्रेष्ठ झापा 105। टिका त्रिपाठी कास्की 50। डम्बर तामाङ मोरङ 50। बलराम लिम्बू सुनसरी 55। खम्बा राई 101। केशव उप्रेती झापा 21। चन्द्रलाल उराउ सुनसरी 21 रियल। राम विलास बाह्रबाट हुन्छ 21 रियल। चन्द्रविक झापाबाट 55। कालु लामा नुवाकोट 51 रियल। दर्शन चौधरी मोरङ 21। नेत्र मगर बर्दिया 51। लक्ष्मण शाह जनकपुर 10 रियल है, फेरि 10 रियल। गङ्गा प्रसाद तुलेली धादिङ 10। सुदर्शन विक नवलपुर 50। र अमित राई मोरङको हुनुहुन्छ, शनिश्वरीकै हुनुहुन्छ उहाँ पनि, र उहाँ 205 गरेर जम्मा चाहिँ रकम 3125 रियल, साउदी रियल है, 3125 रियल उहाँहरूले चाहिँ पठाउनु भएको छ। र यसको नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ कति भयो त भन्दाखेरि 1,10,910 रुपियाँ चाहिँ उहाँहरूले पठाउनु भएको छ। र मैले यो चिज चाहिँ भनिरहँदाखेरि उहाँहरूले अलिकति यो कुरा गरिरहँदाखेरि यो भयो र उहाँहरूले विशेष गरेर यो भूमिका खेल्नुभयो। र यहाँ पैसा मैले चाहिँ 1 लाख यहाँ 10,910 रुपियाँ चाहिँ यहाँनिर मैले यहाँ जम्मा गरेको छु। र यो एकमुष्ट मैले हाम्रो आज चाहिँ अब धेरैजनालाई थाहै होला, हाम्रो दत्त कुमार मामाको अलिकति अत्यन्तै कार्यव्यस्तताको कारणले गर्दा उहाँ हुनुहुन्न। र यसको तपाईँको यो सुम्निमा पारुहाङको तपाईँको चाहिँ निर्माण प्रतिष्ठानको हाम्रो यो रिसिप्ट छ जुन छ त्यो चाहिँ म तपाईँहरूलाई यो पठाइदिनेछु यो फोटो खिचेर। र नामहरू कतिजनाको मैले कतै गलत वाचन गरेको छु भने मैले मेरो फेसबुकमा सबैजनाको अपलोड पनि गरिदिनेछु र सबैजनाले मिडिया कर्मीहरूले सबैबाट हेरि पनि दिनुभयो। र तपाईँहरूलाई विशेष विशेष यो चाहिँ नि अभियानमा जोडिनु भयो, समीर तामाङलाई विश्वास गरेर तपाईँले यो अभियान त्यहाँनिर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अस्ति अगाडि सुम्निमा पारुहाङ साँझभन्दा अगाडि नै गरौँ कि भनेको थिएँ, एकदम व्यस्तता भयो, सकेको भोलिपल्ट चाहिँ ठ्याक्कैसँगले गर्नु पऱ्यो भन्ने प्लानिङ गरेको थियो, ठ्याक्कै आज गरेको छु। मिडियाकर्मी साथीहरू सबैजना आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो रकम
अब होइन, एक सानो बहिनीले अलिकति दुई शब्द भन्छ, ऊ नयाँ हो होइन, हामीले अब गर्नुपर्छ।
अब भयो, मैले बोल्ने होला होइन लास्टमा।
ल दुई शब्द भन त केही
जति पनि सहयोग गरिराख्नु भएको छ तपाईँहरू सबैजनालाई thank you so much र अझै पनि सहयोग गर्दै गर्नुहोला।
नाम
र म चाहिँ रमा चामलिङ राई, मेरो घर चाहिँ खोटाङ दिप्लुङ चिचुमा गाउँपालिका र अहिले चाहिँ म ललितपुर गदावरी नयाँ बाटोमा बसिरहेको छु। र म चाहिँ यहाँनिर प्रोग्राम हेर्नको लागि नै भनेर 7 गते काठमाडौँबाट चाहिँ आएको हो र एकदमै धेरै राम्रो पनि लाग्यो। र केही दिन चाहिँ म यहाँनिर जुन अहिले यहाँनिर त यहाँ गरिरहेको चाहिँ श्रमदान गर्छु भनेर पनि सोचिराखेको थिएँ, तर टाइम नभएकोले गर्दाखेरि हामी चाहिँ आज नै फर्किँदैछौँ र अझै टाइम निकालेर चाहिँ म 5-6 दिन टाइम निकालेर चाहिँ श्रमदान गर्नको लागि आउँछु भनेर सोचेको छु। र जति पनि यहाँनिर मेयर साहबले काम गरिराख्नु भएको छ त्यो सबै हेर्न त पाएको छैन। हिजो भ्याइ नभ्याइ भए पनि आधी उधी मैले उता आएर धरानमा गएर चाहिँ हेरेँ पनि र एकदमै रमाइलो लाग्यो। र यो धरानमा जति पनि विकास भइरहेको छ तपाईँहरू सम्पूर्ण यहाँनिर श्रमदाताहरूले काम गरिराख्नु भएको छ, यो देखेर चाहिँ मलाई पनि एकदमै धेरै प्राउड लाग्छ र म पनि यहाँनिर आएर चाहिँ हेल्प गर्छु, सपोर्ट गर्छु भनेर पनि सोचिराखेको छु। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ।
अब मेयर साहबले बहिनीहरूलाई बिदाई आशीर्वाद।
ल
अब हजुरको पालो।
ल धन्यवाद।
उता उता नजाऊँ न यहाँ
के अरे हाम्रो सबैजना दिदी, हाम्रो सरहरू, बहिनीहरू सबैजनालाई धन्यवाद छ। के अरे अत्यन्तै खुसी छु म, यहाँहरूले सहयोग गरिराख्नु भएको छ ठाउँ ठाउँबाट। यो कहाँबाट सहयोग आएको भन्नुभयो उहाँहरूको? अमेरिकाबाट।
अमेरिकाबाट,
अच्छा, अमेरिकाबाट। नाम वाचन भइसकेको छ, मैले पुनः दोहोऱ्याउन चाहिनँ। के अरे त्यहाँबाट हामीलाई वाच गरिराख्नु भएको छ, साउदीबाट पनि आएको छ होइन, अमेरिकाबाट आएको छ होइन, सबै हर्क भुजेल लगायत सबैजना अघि नाम आइसकेको छ।
साउदीबाट नै आएको छ, अनि अमेरिकाबाट पछि चाहिँ
मैले फेरि पुनः के अरे त्यो कता हो खोइ लिस्ट वाचन गरौँ भन्न मैले चाहिनँ, अहिले भर्खरै आइसकेको छ। यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। अब काम गर्दैछौँ के अरे होइन, अब खासै धेरै लामो कुरा गरिराख्नुपर्ने आवश्यकता पनि छैन। दैनिक जसो नै हामीले भनिराखेकै कुरा छ। मिलेर गर्ने हो र गर्दाखेरि भव्य गर्ने हो होइन, सानोतिनो प्रोजेक्ट होइन यो। र यसको एउटा अनुपम के अरे पक्ष छ। अनुपम पक्ष के छ भने यो चाहिँ हामीले समुदायगतबाट पब्लिक मिलेर बनाउँदैछौँ होइन, यसमा सरकारी लगानी छैन, हुँदैन पनि, किनभने सरकारी लगानी चाहिँ अन्यत्र गर्नु जरुरी छ। जहाँ धारा छैन त्यहाँ धारा दियोस्, त्यहाँ जहाँ स्कुल छैन त्यहाँ गरोस् होइन। यो चाहिँ हामी आफैले गर्न सक्छौँ भनेर हामी लागेका छौँ र थुप्रै अब विश्वासको आधार है हामीलाई चाहिँ नि काम त्यहाँनिर हामीले गरिराखेको कुरामा चाहिँ समर्थन गर्नुभएको छ। नानीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो उमा चामलिङ र के अरे रमा चामलिङ, उमा र रमा दिदी बहिनी हुनुहुन्छ। उमालाई त के अरे सबैले नै चिन्नु भएको छ, तपाईँलाई पनि चिन्नु भएको छ, केही छैन होइन। र त्यति फेमिलियर हामी अब हुनुपर्छ। अभियानमा जोडिने हो है। जीवन आफैमा एउटा अभियान हो।
त्यो अभियानमा चाहिँ हामी सबैजना जोडियौँ भने त्यसले राम्रो रिजल्टहरू निकाल्छ। अब एक्लै कुदी हिँडेर केही पनि हुँदैन होइन, मेन स्ट्रिममा कुद्नुपर्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, सबै श्रमदाताहरूलाई पनि भन्न चाहन्छु होइन, सबै मिलेर काम गरौँ है। एकदम राम्रो तरिकाले हामीले चाहिँ नि धरानको परिचय बनाउँदैछौँ। अब धरान भन्ने बित्तिकै त्यत्रो ठुलो भौतिक विकास भएको सहर त होइन, तर पनि संस्कारगत, सांस्कृतिक र सामाजिक विकास चाहिँ भयङ्कर भएको सहर हो यो है। यहाँ त्यही विकासमा हामी जुटिरहेका छौँ। अहिले हरेक मान्छेलाई हामीले पोजिटिभ विचारसँग जोड्न सकिरहेका छौँ है। हामी मिलेर होइन देशको सुशासन र विकास गरौँ भन्ने एउटा भाव तरङ्गित गरिरहेका छौँ। त्यसको पराक्रम पनि धेरै पर परसम्म पुगेको छ र खुसी लाग्छ। हाम्रो सरलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँ उता हुनुहुन्छ जो उहाँले सहयोग गर्नुभएको छ, उहाँ त्यो सहयोग लिएर आउनुभएको भन्ने बुझेको छु। हाम्रो भर्खरै कार्यक्रम सकेको छ, सबैजनालाई मैले हिजो पनि धन्यवाद दिइसकेँ, फेरि पनि एकचोटि होइन हाम्रो चाहिँ नि सबैजना कलाकारहरूलाई धन्यवाद भन्न चाहन्छु। अब फेरि हामी अर्को साङ्गीतिक साँझ पनि गर्छौँ, तर अलिक पछि गर्छौँ, अहिले गर्दैनौँ। सम्भवतः धरान बाहिर गरौँ कि भन्ने लागेको छ होइन, दमकतिर यस्तो कति धरानमा मात्रै गर्ने भन्ने पनि हो कि अब के हुन्छ होइन, यसै भनिहाल्न अहिले नै चाहिँ निर्णय सुनाउन मिल्दैन, जस फेरि पनि गर्छौँ होइन, धर छैन र थुप्रै गरिरहेछौँ। हाम्रो सौरभ सरलाई मैले विशेष गरी यता बोलाउन चाहेको थिएँ। उहाँ धरानलाई के अरे मनोरञ्जनको कार्यक्रमहरू थुप्रै उहाँले मञ्चन गरिराख्नुहुन्छ। उहाँ इभेन्ट कोअर्डिनेटरको रूपमा हुनुहुन्छ है, र कलाकारहरूलाई धरानमा ल्याउने विभिन्न खालका होइन, कहिले सुगम सङ्गीतको कार्यक्रम हुन्छ, कहिले अस्तिको जस्तो त्यसलाई के भन्छ रक फ्लेभर भन्छ या के भन्छ, पप रक त्यस्तो केही होइन, विभिन्न खालका कलाकारहरूले चाहिँ नि इभेन्टमा चाहिँ नि पर्फर्म गर्नुहुन्छ। उहाँ विशेष गरी चाहिँ उहाँले गरिराख्नु भएको छ सहयोग। र कोकाहाको लागि पनि हाम्रो दिदी र सरलाई फेरि दुईजनालाई मात्रै होइन है, यहाँ मन दुखाउनु नहोस् है, थुप्रै अरू पनि, तर त्यो सबै भनिराख्दा अहिले रात पर्छ होइन, अनि फेरि बिहान पनि हुन्छ, 3 बज्छ होइन, नाम त्यति लामो छ नि त। तर उहाँहरूलाई मैले धन्यवाद दिनु भनेकै उहाँसँग जोडिएको सबैजनालाई, उहाँले जो जतिलाई अराउनु भएको थियो उहाँसँग जोडिएको सबैजनालाई, जो जतिलाई अराउनु भएको सबैलाई धन्यवाद। यसरी बुझ्नु पर्यो, होइन। र मिना दिदी र सौरभ हाम्रो सरको कारणले गर्दा हामीले कोका साङ्गीतिक साँझ पनि हामीले चाहिँ आयोजना गऱ्यौँ। त्यसमा पनि च्यारिटीमा थुप्रै हामीलाई उसो लाइक 35 लाख 36 कति लाख चाहिँ हामीलाई चाहिँ हस्तान्तरण त्यो कार्यक्रमले गर्यो। त्यसरी नै अस्ति के अरे हाम्रो चाहिँ नि पोहोर होइन सुम्निमा पारुहाङको साङ्गीतिक साँझ भाग 1 गऱ्यौँ। हाम्रो दयाहाङ राई, राजेश पाल राई लगायत, अब फेरि त्यहाँ पनि मैले नाम छुट्याएँ भने मन दुखाउनु नहोस्, विल्सन विक्रम, सुगम पोखरेल, अब प्रश्न शाक्यज्यू,
रचना रिमाल,
रचना रिमालजी, मेलिना, अलिसा है, ओहो उहाँहरू कञ्चन थलङ, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
सुगम पोखरेल, एलिसा राई, कञ्चन थलङ
र यसपालि पनि भयङ्कर ठुलो कार्यक्रम भयो। म चाहिँ चिन्तित थिएँ कतिखेर के घटना घट्छ कि भन्ने चिन्तित क्या, म पनि एउटा गीत गाउँ भनेको नगाएको है, कता मैले गीत गाइराख्नु त्यहाँ होइन। अब त्यहाँ अब भिड त्यहाँनिर अब जे होस्, तर एकदम संयमित तरिकाले होइन, युवा युवतीले एकदमै डिसिप्लिन देखाउनु भयो, एकदम खुसी लाग्यो। नत्र त्यो भिड इनकेस उफ्रेको नाचेको भए त्यहाँ गडाङगुडुङ हुन्थ्यो कि होइन।
हुन्थ्यो नि।
अनि त्यो भिडले किचेर कतिको अब भनौँ न घाइते हुने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले त्यहाँ पनि होइन कहाँ राख्ने राख्ने, अब खोइ आकाशमा राख्नुपर्छ, मैदान त छैन कार्यक्रम होइन, त्यत्रो राख्ने।
40-50 हजार आउनुहुने रहेछ त मान्छे।
अनि अरू मान्छेहरूले फेरि त्यहाँ गेटभित्र पस्नु नपाउनु हुनेहरूप्रति हामी क्षमा प्रार्थी पनि छौँ होइन। चौरी कमी भयो, अब त्यही भित्रै मान्छेको खुट्टा टेकाटेक भइराखेको छ होइन। कार्यक्रम चाहिँ हेर्नु जाउँ तर अक्सिजन लिएर जाउँ है भन्दै थियो। त्यत्रो धेरै मान्छे भेला भएपछि फेरि नेट पनि नचल्दो रहेछ होइन, नेट नचल्ने। अनि यसरी बसिराखिएको थियो होइन, यसरी बसिराखेको थियो, यसरी सास फेर्दै थिएँ होइन। एनिवेज त्यो के अरे धेरै मान्छेहरू गेटबाट फर्केर पनि जानुभयो, हामी क्षमा प्रार्थी छौँ। चाहिँ फर्केर जानेहरूलाई अगाडि ल्याउनुपर्छ होला, फेरि चिन्न गाह्रो होइन। र फर्केर जाने मान्छेहरू रिसाइराख्नु पनि भएको थियो कति होइन। र यो खालको इतिहास हामीले रचिराखेको छौँ। त्यो पनि इतिहासै हो होइन, त्यो पनि इतिहास हो। त्यति धेरै मान्छेहरूको सागर सहित होइन सुसम्पन्न कार्यक्रम गर्नु भनेको एउटा इतिहासै हो। र दिदी र हाम्रो चाहिँ नि के अरे सरलाई हामी सबैले होइन ताली बजाएर यहीँ जे जति छौँ होइन धन्यवाद ज्ञापन गर्नुपर्छ। किनभने काम गर्ने मान्छेलाई होइन धन्यवाद दिनु सक्नु पर्यो है। काम गर्ने मान्छेलाई खुट्टा तान्ने होइन, धन्यवाद दिनु पर्यो, उहाँहरूलाई एकदम सम्मान गर्नु पर्यो नि होइन। काम गर्नु हुँदो रहेछ, उहाँको खुट्टा तान्नु भन्यो भने हुँदैन, हुँदैन, मतलब कामै गर्नुहुन्न होइन।
गर्नु त हामी त गर्दैनौँ फेरि।
उहाँले पनि काम गर्नुहुन्छ त, उहाँको खुट्टा तान्नु थाल्यो भने होइन। राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूको खुट्टा तान्ने मान्छे त आइसक्यो होला होइन है।
अलिअलि हुन्छ थोरै।
तर केही छैन। सबैलाई म भन्न चाहन्छु र विशेष धन्यवादमा शुभकामना के अरे धन्यवाद चाहिँ धन्यवाद म इलाका प्रहरी कार्यालय र सुरक्षाकर्मी नेपाल प्रहरीमा खटिनुहुने हरूलाई म दिन चाहन्छु।
2 बजेसम्म कार्यक्रम।
उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ होइन, उहाँले ठुलो भूमिका खेल्नु भएको छ र यसरी हामी सबैले सफल बनायौँ। पत्रकार साथीहरूलाई पनि यो हरेक मोमेन्ट हरेक एभ्री डेको चाहिँ नि एक्टिभिटिजलाई पोस्ट गरेर व्यापक बनाइदिनु भएको धन्यवाद दिन चाहन्छु।
अब अर्को कार्यक्रम जोडिहालौँ।
र अब
हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने पूर्वेली ढाका पनि आउनु भएको छ।
ए लु लु
ल अनि हाम्रो बहिनीहरूलाई विदाई स्वरूप यो खाता पनि लगाइदिँदै गर्नु होला।
हाम्रो ल यो खदा आयो काठमाडौँबाट?
विदाई सही आयो आयो शिव नानाकोमा अहिले।
ए कहाँ छ त? यो लिएर राख्नु पर्यो नि यहाँ, शिवनानामा राखेर हुँदैन।
लु उहाँ भरे नै ल्याउँछौँ हामी त्यो।
लु है, राम्रो काम गर्नु तर नरुनु धेरै।
ल मान्छे। अनि यसै गरी हाम्रो उहाँ बालकुमार सरलाई, उहाँ चाहिँ यहीँ रहनु भए पनि
कहिले कहिले बाकुलो जाँड खाने भने चाहिँ राइनीसँग बिहे गर्ने होइन त?
बाकुलो झारखण्ड।
त्यो चाहिँ उहाँको डायलग हो।
यसै गरी हाम्रो प्रतीक श्रेष्ठ पनि आइदिनु त एकपल्ट।
खोइ कता कता
प्रतीक श्रेष्ठलाई पनि, उहाँ पनि हाम्रो कार्यक्रमको उहाँको एकदमै ठुलो ढाका पसल छ।
ए लु लु सर आउनुहोस् न यहाँ। अत्यन्तै खुसी लाग्यो सर, खुसी लाग्यो।
उहाँले जतिवटा टोपी भनी दिन्छु भने
यहाँ छ
साडी प्रत्येक ढाकाको साडी सामान बेच्नु भएको अनि एउटा टोपी पनि सबै उहाँले स्पोन्सर गर्नुभएको कलाकारलाई पोहोरदेखिकै दयाहाङ राईहरूको सबै।
ए हो, टोपी टोपी है, आएको छ टोपी लाएको छ है।
लु यो कसले लगाइदिने छिटो भन्नु त बहिनीहरू
ल ल
शिर उच्च रहोस् भनेर हो।
यो टोपी उता सानो सानो है।
कान्छीलाई
ल रमाले पनि राम्रो काम गर्नु होइन, उमा जस्तै, तर नरुनु उमा जस्तै।
नरुनु।
म त रुँदिनँ। मेरो काममा सबैभन्दा सपोर्ट गर्ने चाहिँ मेरो बहिनी नै हो।
ए
उसले सबै ह्यान्डल नगरेको भए म कहाँ धरान घुमिराख्नु पाउनु।
ल एकदम राम्रो पसल पनि के अरे पसलको नाम?
अच्छा खै कता हो? ए ल
हाम्रो उमा चामलिङ अर्ग्यानिक
अचारको ऊ छ है,
ल
अचारको पसल छ, आउनु होला।
अचारको पसल चाहिँ आउनु होला भन्दै।
thank you so much. हाम्रो सरलाई हाम्रो ढाका टोपी 24
अब टोकन अफ लभ पनि छ होइन, पूर्वेली ढाका गीता मन्दिर
सरी पूर्वेली ढाका टोपी है, कहाँ छ यहाँ? गीता मन्दिर लाइनमा। ल उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले लगाएको सबै टोपीहरू चाहिँ उहाँले स्पोन्सर गर्नुभएको रहेछ होइन।
स्पोन्सर पोहोरैदेखि अस्तिदेखि
त्यो त्यति धेरै मानिसहरूलाई टोपी होइन यहाँहरूले स्पोन्सर गरिदिनु भयो, धन्यवाद छ।
कति राम्रो। अब यो टोकन अफ लभ
यहाँहरूको जय होस् होइन, फलोस् फुलोस्, त्यही भन्न चाहन्छु।
यो चाहिँ उमा चामलिङलाई र कसलाई यो रमालाई ए दुईजनालाई ल।
ए ल उमा चामलिङलाई नाम त लेखेको छैन होला नि। ल उमालाई सुरुमा दिउँ है। हो यो अब यो आरा धरान यो पनि थपियोस्, यो राम्रो हो नि त होइन।
अब सानो बहिनीलाई दिदीको
पहिला चाहिँ हाम्रो घन्टा घर मात्रै थियो है।
ल यो चाहिँ मायाको चिनो।
ल कुन दिन यहाँ मितेरी पुल पनि थपिन्छ कि भन्ने पिर होइन।
अब हाम्रो के अरे
ल ल सरलाई है thank you so much है।
पूर्वेली ढाका पसल
सधैँभरि
ताली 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 बजाउँ, ताली बजाउँ।
सधैँभरि सहयोग गर्ने स्थितिमा होइन, तपाईँको ऊ पनि व्यवसाय पनि होइन बुस्ट हुँदै जाओस् है, यो भन्न चाहन्छु। र अरू केही भन्नुपर्छ मैले?
अरू त अब कति भनिसक्यौँ होइन, हतार छ सबैलाई। अब तपाईँहरू पनि कार्यक्रम जानुहुन्छ, यो पनि गरौँ।
नभनौँ है, ल त्यसो गरौँ ल।
अनि एकछिन डक्टर साहबको टिम आउँदै हुनुहुन्छ, एकछिनमा कल गर्छु, मैले सुनाइ सुनाइ भनेको कि सहयोग लिएर आउँदै हुनुहुन्छ।
ए फेरि
नगरपालिकामै ल्याउँछु है।
हो, ए ल हस्, ल यहाँहरू सबैलाई
ल ओके,
ल अब फोटो चाहिँ अब
धन्यवाद छ। फोटो त खिचौँ न।
धन्यवाद।
ल हस्, thank you.
राम्रो राम्रो फोटो।
ऊ आफ्नो।